Everyone, first of all त हजुरहरू सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। र आज आएको छु म माघे सक्रन्ती स्पेसल तिलको लड्डुको रेसिपी लिएर। यो बनाउन एकदमै सजिलो छ। ल बनाउन सुरु गरौँ है त अब यसलाई। मैले चाहिँ यहाँ 250 ग्राम सेतो तिल लिएको छु। यो चाहिँ मैले केलाएर लिएको हो। सुरुमा चाहिँ हामीले यसलाई भुट्नु पर्ने हुन्छ। मैले चाहिँ एउटा प्यान बसालेँ र प्यान तातिसकेपछि चाहिँ मैले यो तिलहरू हाल्दैछु। यसलाई चाहिँ हामीले गोल्डन ब्राउन हुने बेलासम्म भुट्नुपर्ने हुन्छ। हामीले यो तिल पाक्यो कि नै भनेर कसरी थाहा पाउने भन्दा चाहिँ तिल पाकेपछि पटपट पड्किन थाल्छ, त्यसपछि चाहिँ हाम्रो तिल पाकेको हुन्छ। यतिको पटपट पड्किसक्यो, हाम्रो तिल चाहिँ रेडी भयो। मैले चाहिँ यसलाई एउटा थालमा खनाउँदैछु। अब हामीले चाहिँ लड्डु बनाउनको लागि भेली पनि पकाल्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँ दुईवटा भेली लिएको छु। यसलाई चाहिँ मसिनो गरेर काट्दैछु। सिँगै पनि पखाल्न सकिन्छ। सिँगै पखाल्दा चाहिँ अलिकति टाइम लाग्छ, त्यही भएर मैले काटेर लिएँ। अब यो भेलीलाई चाहिँ मैले एउटा भाँडामा खनाउन जाँदैछु र यसमा चाहिँ हामीले चाहिने अनुसारको पानी हाल्नुपर्ने हुन्छ भेली पखाल्नको लागि। हाम्रो भेली चाहिँ यतिको पग्लिसक्यो। अब यसलाई राम्रोसँग उमाल्नु पर्ने हुन्छ। यतिको भइसकेपछि चाहिँ हाम्रो भेली रेडी भयो र अब यसलाई हामीले छान्नुपर्ने हुन्छ। भेलीमा चाहिँ एकदमै धेरै फोहोर हुन्छ, त्यसैले छान्नुहोला। र अब हामीले यो भेलीलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। भेली चाहिँ यतिको बाक्लो बाक्लो हुन थालिसक्यो। भेली पाकेको छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ मैले एउटा प्लेटमा पानी राखेँ र यो भेली हाल्दाखेरि चाहिँ यो सबै डल्लो एकै ठाउँमा बन्यो भने चाहिँ हाम्रो भेली पाकेर रेडी भयो। अब हामीले चाहिँ यसमा अघि भुटेर राखेको तिल हालिदिन्छौँ र यसलाई राम्रोसँग चलाउँदै चलाउँदै जानुपर्ने हुन्छ, भेली सबैतिर मिक्स हुने गरेर। मैले चाहिँ यहाँ पुरै मिक्स गरेर पनि सकेँ। अब चाहिँ हामीले यसको गोलो गोलो सेप दिनुपर्ने हुन्छ। सुरुमा चाहिँ मैले हातमा घिउ लगाएँ लड्डु नटाँसियोस् भनेर। यो स्टेजमा चाहिँ एकदमै धेरै केयरफुल हुनुपर्छ, हात पोल्छ। र हामीले कति लड्डु बनाउने हो त्यसलाई हातमा लिएर गोलो गोलो बनाउँदै जानुपर्ने हुन्छ। यसै गरी हामीले सजिलोसँग लड्डु बनाउन सकिन्छ। मैले चाहिँ यहाँ सबै लड्डुहरू बनाएर पनि रेडी गरिसकेँ। हेर्नुहोस् त कति राम्रो देखिएको छ र खाँदा पनि उत्तिकै मिठो छ। हजुरहरू पनि यो माघे सङ्क्रान्तिमा यसरी नै फ्यामिलीसँग तिलको लड्डु बनाएर इन्जोय गर्नुहोला। Thank you for watching.